आज हामीसँग समन्तजी हुनुहुन्छ, उहाँले इभी गाडीका बारेमा भन्नुहुन्छ, जानकारी गराउनुहुन्छ अनि यहाँहरूले पनि यो इभी गाडी मन पराउनुहुन्छ भन्ने आशा गरेको छु। Welcome.
हजुर नमस्ते।
ओके, आज हामीले जुन गाडी बीईको बारेमा जानकारी गराउन गइरहेका छौँ, टेक्नोलोजीको बारेमा कुरा गरौँ।
हजुर
यो कस्तो टेक्नोलोजी, कस्तो प्रकारको, के प्रकारको गाडी पहिले बताइदिनुहोस् न।
अब यो चाहिँ सर हाम्रो महिन्द्राको सबैभन्दा लेटेस्ट इलेक्ट्रिक गाडी हो। यो चाहिँ हाम्रो B6 भनेर आएको छ सर। अब यो चाहिँ फुल्ली इलेक्ट्रिक प्लेटफर्ममा नै बनेको गाडी हो। सो यो चाहिँ तपाईँको ग्राउन्ड लेभलदेखि नै इलेक्ट्रिक नै बनाउने भनेर त्यो वेमा नै इन्जिनियर भएकोले चाहिँ यो फुल्ली इभी प्लेटफर्ममा बनेको एउटा इभी गाडी हो सर यो चाहिँ।
ओके, पछिल्लो समय चाहिँ नेपाली मार्केटमा धेरै प्रकारका इभी गाडीहरू देखिन्छ सडकमा दौडेका, होइन? त्यो गाडीहरू र हाम्रो यो महिन्द्राको प्लेटफर्ममा बनेको यो गाडीको डिफ्रेन्सेस के छ, त्यहाँबाट सुरु गरौँ न।
हुन्छ, अब गाडीको डिफ्रेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ सर अब फर्स्ट भनेको त ओरिजिन कन्ट्री नै तपाईँको मल्टिपल डिफ्रेन्ट कन्ट्रिज हुन्छ। अब कुनै तपाईँको चाइनामा बनाएको छ, कुनै तपाईँको जर्मनीमा बनाएको छ, होइन, कुनै इन्डियामा बनेको छ। अब हाम्रो महिन्द्रा भनेपछि चाहिँ प्योरली एउटा इन्डियन ब्रान्ड, नेपालमा विगत 30 वर्षदेखि गाडी बिक्री वितरण गर्दै आएको कम्पनी हो। अब यो गाडीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा फर्स्ट त मैले लुक्सबाट नै यो गाडीको स्टार्ट गरेँ। तपाईँले यतिको पोलराइजिङ लुक्स चाहिँ अरू खासै गाडीहरूमा चाहिँ पाउँदैन जस्तो मलाई पर्सनली चाहिँ त्यो लाग्यो, होइन। किनभने तपाईँले बाहिरबाट हेर्नु हुँदाखेरि नै यो यसको लुक्स चाहिँ अलिकति अग्रेसिभ नै छ कि। यो चाहिँ हाम्रो अलिकति महिन्द्राले पनि अलिकति रेस कार टाइपको वेमा डिजाइन गरेको गाडी भयो। सो यसको एउटा लुक्स चाहिँ अति नै प्रिमियम गाडीको लुक्स तपाईँले यसमा पाउन सक्नुहुन्छ। एट the same time यो गाडीको फिचर्सहरू पनि एकदम युनिक नै छ क्या। कतिवटा गाडीमा नभएको फिचर्सहरू पनि तपाईँले एउटा राम्रो प्राइस पोइन्टमा चाहिँ यो गाडीमा पाउन सक्नुहुन्छ।
अब हामी इभी गाडी, इभी चढ्ने प्रयोगकर्ताहरूले पहिलो सोध्ने कुरो नै ब्याकअप कति दिन्छ वा यसको ब्याट्रीको स्तर कस्तो छ, ब्याट्रीले चाहिँ कति धान्छ, कति किलोमिटर धान्छ भन्ने प्रश्नहरू हुन्छ, होइन? फर्स्ट अहिले नै, अब पछि पछि गएपछि ब्याट्री फेर्न मिल्छ कि मिल्दैन कुराहरू पनि आउन सक्छन्, होइन? ब्याट्री टेक्नोलोजीको बारेमा बताउनुहोस् न, ब्याट्री के छ, कसो छ, ब्याट्री कतिको चाहिँ यसले चाहिँ डिस्टेन्स कभर गर्छ एकचोटि 100% चार्ज गर्दा, जानकारी गराउनुहोस् न।
अब ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ सर यसमा हाम्रो ब्लेड ब्याट्री नै युज भएको छ। सो त्यो भएकोले चाहिँ अलरेडी अब एउटा राम्रो कम्पनीको ब्याट्री युज भएकोले चाहिँ तपाईँले ब्याट्रीमा डाउट लिनुपर्ने जस्तो चाहिँ कुरा मलाई लाग्दैन। प्लस हामीले ब्याट्री एन्ड मोटरमा चाहिँ 8 इयर्स र 2 लाख किलोमिटरसम्मको वारेन्टी चाहिँ हामीले अस्योर गरेका छौँ क्या। सो तपाईँको 8 वर्ष अरू 2 लाख किलोमिटरसम्म चाहिँ हामीले ब्याट्री अलरेडी टेस्ट गरेर जम्मै बनिसकेको भएकोले चाहिँ तपाईँको ब्याट्रीमा खासै चिन्ता लिनु पर्दैन। प्लस अब गाडीको रेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरले एउटा रेन्ज भनेको चाहिँ यस्तो कुरा छ सर, हाम्रो रेन्ज भनेको चाहिँ डिफ्रेन्ट कन्डिसनमा फरक फरक रेन्ज दिन्छ कि। जस्तै अब तपाईँले कसरी एक्सेलरेट गर्नुभएको छ, गाडी हाम्रो कुन मोडमा छ, होइन, अब कसरी तपाईँको कुदाइ कस्तो छ, त्यो कुराहरूमा भर पर्छ। अब तपाईँको सबै कुरा क्यालकुलेट गरेर एउटा एभरेज फिगर दिनु पर्दाखेरि चाहिँ काठमाडौँमा हजुरको 350 360सम्म चाहिँ अब तपाईँको एउटा राम्रो ड्राइभिङ कन्डिसन छ भने त्यति पाउन सक्नुहुन्छ। अब मजाले चलाउनु भयो भने बाटोहरू राम्रो छ, सम्म बाटो छ भने तराईतिर तपाईँको 370 80 पनि जान सक्छ, होइन। सो यो चाहिँ तपाईँको एउटा चलाइमा भर पर्ने कुरा भयो क्या सर, तर एभरेजमा तपाईँले 350 किलोमिटरसम्म चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ यसबाट।
हामीले जुन गाडीका कुराहरू गर्छौँ, होइन, नेपाली रोडको कुराहरू पनि गर्नुपर्ने हुन्छ। अब इन्डियामा बने तापनि इन्डियाको रोड हेरेर चाहिँ बनाएको हुन सक्ला, होइन? नेपाली रोड सुहाउँदोको चाहिँ कतिको छ नि, यो कस्तो छ त्यसलाई बताइदिनुहोस् न।
डेफिनेटली एउटा एकदम राम्रो प्रश्न गर्नुभयो सर। अब रोड क्वालिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको टेरेनहरू हेर्नुहुन्छ भने चाहिँ इन्डिया र नेपालको बाटोहरू चाहिँ लगभग उस्तै नै खालको छ क्या। अब त्यो भएकोले चाहिँ अब इन्डियामा पनि तपाईँको अलिकति हाई ग्राउन्ड क्लियरेन्स भएको गाडीहरू नै बढी रुचाइन्छ। साथसाथै नेपालमा पनि त्यही कुरा चाहिँ हामीले देख्न सक्छौँ। अब प्रायः ग्राहकहरूले चाहिँ अलिकति बढी ग्राउन्ड क्लियरेन्स खोज्नुहुन्छ क्या। सो यो गाडीमा चाहिँ हाम्रो 207 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, होइन। त्यो भएकोले अब खासै नेपालको बाटोमा छुने समस्या चाहिँ हुँदैन। लगभग स्कर्पियो गाडीको लेभलको ग्राउन्ड क्लियरेन्स छ क्या सर यसमा चाहिँ। त्यो भएकोले अब क्लियरेन्समा कुनै पनि समस्या आउँदैन। प्लस हाम्रो यो चाहिँ अलिकति यो टायरहरू चाहिँ यो गाडी इभी स्पेसिफिक टायरहरू नै हो, होइन। तपाईँको यसमा चाहिँ हाम्रो भित्र फोम भएको टायरहरू हो। सो त्यो भएकोले चाहिँ अलिकति तपाईँको राइड पनि त्यही अनुसार सजिलो हुन्छ क्या, त्यो छ।
अघि हामीले गाडीको हाइटका कुराहरू गरिरहँदाखेरि चाहिँ नि मलाई सोध्न मन लाग्यो चाहिँ नेपालमा सडक भए पनि पानी बगिरहेकै हुन्छ, होइन, खोला तर्नुपर्ने हुन्छ, होइन? खोला तर्ने सँगसँगै के अरे सडकै पनि नभएका ठाउँमा हामी पानीबाटै हिँड्नुपर्छ। यसको तलपट्टि जुन ब्याट्रीको पक्कै पनि यसको तल नै छ ब्याट्री पनि, होइन, त्यो ब्याट्रीको सेफ्टीको लागि र यो गाडीको त्यो हेजार्डनेसबाट चाहिँ बचाउन चाहिँ के चाहिँ पोलिसी छ अथवा कसरी बनेको छ, त्यो पनि बताइदिनुहोस् अब।
ए हुन्छ। अब प्राय इलेक्ट्रिक गाडीहरूको चाहिँ ब्याट्री हुने भनेको मुनि नै हुन्छ होइन, फ्लोरमा, फ्लोर बेडमा नै हुन्छ तपाईँको ब्याट्री। अब ब्याट्री चाहिँ के हुन्छ भने तपाईँको अलरेडी सेक्योरली एउटा प्याकेज हुन्छ कि, जस्तै तपाईँको अब उदाहरणको लागि मैले भने नि, यो हाम्रो फोन भयो भने यो मैले एउटा केस लगाएको छु नि, यसको प्रोटेक्सनको लागि हो कि। त्यसरी नै ब्याट्री मुनि पनि तपाईँको एउटा हाम्रो केसिङ हुन्छ कि, त्यसले चाहिँ तपाईँको अब तल छोयो पनि ब्याट्रीको भित्र चाहिँ तपाईँको ड्यामेज हुन दिँदैन क्या। सो त्यो खालको लेयरिङ भएकोले तपाईँको ब्याट्रीमा चाहिँ छोयो पनि, पानीहरू यताउता भए पनि खासै फरक त पर्दैन। तर फेरि इलेक्ट्रिक गाडीहरू भनेको चाहिँ तपाईँको अब यस्तै पानीमा चलाउनको लागि होइन, बाटै नभएको ठाउँमा अफरोडको लागि बनेको गाडी चाहिँ होइन। सो त्यो भएकोले तपाईँले त्यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। तर अब त्यस्तो भन्दैमा अब पानीमै लगेर तपाईँको 1 घन्टा 2 घन्टा छोड्छु भन्न पनि मिलेन क्या। अब सर्टेन पानीमा नचल्ने होइन, पानीमा जान्छ, तर अलिकति आफूले पनि ख्याल गरेर अलिकति केयरफुल्ली चाहिँ ड्राइभ गर्नुपर्छ जस्तो लाग्छ सर मलाई।
अब ब्याकअपको पछि अब यसको इन्जिनको कुरा गरौँ है।
हजुर,
अब इन्जिन भनेको मोटर नै भयो है।
मोटर नै हजुर।
अब हामीले इन्जिनलेस गाडी, इभी गाडी भनिरहेको बेलामा इन्जिन कत्रो छ त सोध्ने कुरो भएन।
हजुर।
अब मोटरको बारेमा अनि मोटरको क्यापेसिटीका बारेमा अनि मोटरले चाहिँ वेटको कुरा गरौँ। म हेर्ने हो भने 110 केजी भनौँ न होला होइन, म जस्ता कतिजनालाई तान्न सक्ला होइन।
हजुर। हजुर।
यसको त्यो अलिकति ब्याकग्राउन्ड नेपाली हामी जो युजरहरू बन्न गइरहनु भएको छ तपाईँको ग्राहक, उहाँहरूलाई प्रेसक्राइब गरिदिनु त अलिकति।
हजुर। हजुर। अब मोटरको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो यसमा पिएमएस मोटर नै युज भएको छ होइन। सो मोटर चाहिँ यसमा 99 किलोवाटको रियर व्हिल ड्राइभ गाडी हो। यसमा चाहिँ पछाडिको चक्कामा चाहिँ तपाईँले मोटर पाउन सक्नुहुन्छ। सो त्यसमा त्यो भएपछि के हुन्छ भने हजुरको उकालोमा पनि बिचमा गाडी रोकेर तान्दाखेरि चाहिँ गाडी नतान्ने त्यस्तो समस्याहरू चाहिँ हुँदैन कि, किनभने पछाडिको चक्कामा मोटर हुन्छ, पछाडिबाट पुस गर्ने हुन्छ कि। सो त्यो भएकोले चाहिँ मोटरको पावर पनि तपाईँको एडिक्वेट नै छ यसमा।